सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। अस्सलाम वालेकुम। आज तपाईँहरूलाई एउटा छुट्टै विषयवस्तु लिएर म उपस्थित हुँदैछु। अरू अरू किसिमका जुन यस सङ्कल्प न्युज नेपालले जुन तपाईँहरूलाई बाचा गरेको छ त्यो आधारमा कला, संस्कृति, प्राकृतिक दृश्यहरू, ऐतिहासिक, पुरातात्विक, संस्कृति संस्कारहरूलाई लिएर आउनेछ भन्ने कुरा मैले पहिलो एपिसोडमा भनिसकेको छु। हाम्रो मेन उद्देश्य देशमा शान्ति, अमन, चैन, मैत्री भाव, सद्भाव, एक आपसमा सबैको मेलमिलाप भयो भने त्यो राष्ट्रियताको एउटा पहिचान हुन्छ। त्यसैमा राष्ट्रियता लुकेको पनि छ, त्यसलाई हामीले चिन्न सक्नुपर्छ भन्ने कुरा मेरो बुझाइमा मेरो मान्यता छ। केही वर्ष अगाडिको कुरा हो नेपालमै, त्यसबेला पनि त्यो देशको प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो र उहाँको पालामा ख्वालुङ भन्ने एउटा ऐतिहासिक सांस्कृतिक धरोहरको विषयलाई लिएर निकै चर्काचर्की विवाद भएको थियो। वास्तवमा भन्यो भने त्यो कोशी नदीको माझमा छ एउटा चट्टान, त्यो हजारौँ वर्ष पुरानो, त्यो लिच्छवी कालकै एउटा अवशेष हो भन्न चाहिँ गलत नहोला। त्यो चट्टानको सम्बन्ध किराँत वंशहरूसँग, राई लिम्बूहरूसँग सम्बन्धित छ। त्यो ठाउँ उहाँहरूको एउटा पुज्ने ठाउँ पनि को रूपमा रहेको छ। त्यसको एउटा सानो कुरा मैले सुनेको थिएँ। किराँतहरू तीन दाजुभाइ थिए, तीन दाजुभाइ त्यही ढुङ्गामा बसेर छलफल आपसमा गरे, कता जाने के गर्ने भन्ने कुराहरूको विषयवस्तुमा केही हुँदो हो। अनि त्यहाँ एउटा तिनटै दाजुभाइहरू तिनतिर लागेका थिए। एकजना तिब्बततिर लागे र एकजना भारततिर चाहिँ भूभागतिर लागे र अर्को नेपालमै आफ्नै ठाउँमा चाहिँ बसाइराखे, आफू उहीँ बसे। त के छ भने त्यो ढुङ्गाले एउटा इतिहास, एउटा वंश, एउटा वर्गको पहिचान बोकेको छ। त्यसलाई फुटालेर त्यहाँ पानी जहाज चलाउने, स्टिमर चलाउने, मोटर बोट चलाउने भनेर एउटा चाहिँ अभियान त्यस बेला चलेको थियो। मोटर बोट चलेकै थियो, तर मोटर बोट चलाउनेहरूले यो ढुङ्गाले हामीलाई बाधा व्यवधान पुर्याएको छ भनेर फुटाल्नुपर्छ भन्ने एउटा सोच बनाएर त्यसलाई फुटाल्ने योजना पनि बन्यो र फुटाल्ने योजना बन्नासाथ त्यस भेगका नागरिकहरूले, त्यहाँका रैथानेहरू, त्यहाँका आदिवासीहरू र त्यस ढुङ्गासँग सम्बन्धित वर्ग र जातिहरूले विवाद खडा गरे, अवरोध खडा गरे र त्यसलाई मास्न दिएनन्। त्यो आफ्नो ठाउँमा रह्यो, सुरक्षित छ अहिले पनि। यस्तै गरेर अहिले ताप्लेजुङ जिल्लाकै एउटा स्थानमा, जसलाई पाथिभरा ठाउँ पनि भन्छन्, पाथिभरा भन्छन्, अनि मुकुमलुङ भन्ने ठाउँ हो, त्यो पनि किराँती वंशकै पूजाआजा गर्ने एउटा स्थल हो, धार्मिक स्थल हो। संसारभरिका राई लिम्बू किराँतहरू त्यहाँ पूजाआजा गर्न जान्छन्। जुन किसिमले हिन्दू धर्मावलम्बी भारततिर प्रस्थान गर्छन्, केदारनाथ, बद्रीनाथ अथवा भनौँ कुम्भ स्नान गर्न कहाँ कहाँ जान्छन्, मुस्लिमहरू मक्का मदिना हज गर्न जान्छन् आफ्नो धार्मिक आस्थाको आधारमा। त्यस्तै किसिमले किराँतहरूको पनि त्यो ठाउँ हो र त्यस ठाउँमा वर्तमान सरकारका प्रधानमन्त्रीले केबल कार चलाउने भन्ने एउटा योजना उनको अगाडि आयो र त्यो योजनालाई उनले लागू गर्ने चाहिँ अनुमति दिए। सम्बन्धित मन्त्रालयहरूमा चाहिँ लेखापढी भयो, सबै भयो, ठेक्कापट्टा भयो। केबल कार चलाउने भन्ने जुन चाहिँ कुरा आउँदाखेरि त्यो केबल कारको लागि त अब ठुल्ठुला पिलरहरू हाल्नुपर्ने हुन्छ।
खामाहरू खडा गर्नुपर्ने हुन्छ। त्यसको लागि अब बाटो चाहियो। जुन किसिमले सर्वे उनीहरूले गरे त्यही हिसाबले त्यहाँ बाटोघाटो सबै चिजको निर्माण हुनु पर्यो। र त्यो गर्दाखेरि के हुने भयो भने त त्यहाँ धेरै वनस्पतिहरू, जङ्गलहरू मासिने भयो। साँच्चैकै भन्ने हो भने ताप्लेजुङको त्यो ठाउँ मोकोलुङ भन्ने ठाउँ जुन छ त्यो असाध्यै रमणीय छ, प्रकृति प्रदत्त त्यो ठाउँ हो। गुराँसको जङ्गल छ, विशेष गरी यति ठुलो गुराँसको जङ्गल छ कि त्यो टाढैबाट पनि हेरौँ हेरौँ जस्तो मान्छेलाई लागिरहेका हुन्छ र हेर्छन् पनि। कति पर्यटकहरू गएका हुन्छन्, पदयात्रा गरेर पुगेका हुन्छन् त्यहाँ। नेपालका मात्र होइन, संसारभरिका मानिसहरू लालायित हुन्छ त्यो ठाउँमा जानलाई, त्यो हेर्नलाई। त्यो मासिने भयो, गुराँसको जङ्गल मासिने भयो, बहुमूल्य रुख बिरुवाहरू वनस्पतिहरू मासिने भयो, जैविक विविधता खतम हुने भयो। त्यस ठाउँको स्वरूप जुन प्राकृतिक स्वरूप छ, प्राकृतिक बनोट छ, त्यही नै ध्वस्त हुने स्थितिमा पुग्यो। त्यो पुग्छ भनेर यस किसिमको यहाँ डिस्ट्रोय हुन्छ, खतम हुन्छ। अब यसको जुन प्राकृतिक एउटा स्वरूप छ, बनोट छ, त्यो नै नष्ट हुने हो। त्यसको साथसाथै एउटा धर्मावलम्बीको आस्थाको केन्द्र पनि को स्वरूप चेन्ज हुनुभयो, फेरिने भयो। त्यो डरले त्यहाँका राई लिम्बू किराँत वर्गहरूले अवरोध खडा गरे, थुन्चेक भयो, प्रहरी लागे, प्रहरी प्रशासन पनि लागि पऱ्यो, त्यो केबल कार चलाउनै पर्छ, बनाउनै पर्छ भन्ने चाहिँ ठेकेदारको पक्षमा लागे। ठेकेदार पनि प्रहरीको ड्रेसमा त्यहाँ जाने र आउने गर्न लाग्यो। भनेपछि कतिसम्म रजाई गर्न खोज्दो रहेछ यो देशको सरकारले, अथवा कुन पक्षले हो जसले अर्काको धर्ममाथि अतिक्रमण गर्ने र त्यो धर्मलाई कालान्तरमा चाहिँ अर्कै रूप दिन सक्ने एउटा योजनाको तहत यो काम चाहिँ हुन खोजेको रहेछ। अहिले पनि त्यहाँ तनाव छ, मान्छे त्रसित छन्, यहाँ भोलि के पो हुन सक्छ भन्ने कुरा किसिमको चाहिँ स्थिति अवस्था छ। यस विषयमा मैले ताप्लेजुङको जिल्ला प्रशासक सिडिओ साहबलाई कन्ट्याक्ट गरेँ, उहाँले पछि समय दिन्छु भन्नुभयो, यो विषयमा कुराकानी पछि गरौँला भन्नुभयो। त्यसपछि उहाँको मेरो सम्पर्क हुन सकेन। एकजना डिएसपी हुनुहुन्छ, उहाँको म नाम कसैले लिन चाहन्न यहाँ। त्यो डिएसपी साहबले अलिकति कुरा त गर्नुभयो र के भन्नुभयो भने अहिले यहाँ वातावरण शान्त छ। ठिक हो उहाँको भनाइ, होला शान्त होला, तर मैले अरू क्षेत्रबाट बुझ्दा त्यहाँ अझ पनि अशान्ति छ र शङ्काको घेरामै अहिलेसम्म त्यहाँ मान्छे बाँचिरहेछ। किराँतीहरूले हामीले अलिकता हामी विचलित भयौँ या होस पुऱ्याएन भने कुनै पनि बेला यो हाम्रो धार्मिक स्थल मासिन्छ भन्ने डर बोकेका छन्। र जहाँसम्म मलाई लाग्छ, कुनै पनि सरकार, कुनै पनि राजनीतिक दल या कुनै पनि व्यक्तिमा सद्भाव हुनुपर्छ, दुर्भाव होइन। जसको जुन स्थितिमा, जुन अवस्थामा जुन धार्मिक स्थल छ, सामाजिक ठाउँ छ, बनोट छ र प्रकृतिले दिएको, प्रकृति कसैको बाउबाजेले बनाएको होइन, कुनै व्यक्तिको सम्पत्ति होइन, त्यो प्रकृतिले दिएको। यो हामी भाग्यमानी छौँ कि हाम्रो देशमा यस्ता प्राकृतिक सम्पदाहरू धेरै छन्। त्यसैको स्वरूप चेन्ज गरेर खोज्नु भनेको त्यसप्रति जुन अहिलेको आकर्षण छ त्यो मेटिन्छ, त्यो रहँदैन। यहाँ सोच्नुपर्ने कुरा के छ भने एकतिर प्रकृतिले आफ्नो प्रभाव देखाएको छ, सौन्दर्यता प्रदान गरेको छ भने अर्कोतर्फ एउटा धार्मिक सम्प्रदायको ऐतिहासिक सांस्कृतिक स्थल पनि हो, त्यसलाई मास्न हुँदैन। बरु त्यसको माथि शोध गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यसकै विषयवस्तुलाई प्रचारमा ल्याउनुपर्छ, संसारभरि फिजाउनुपर्छ यी कुराहरू, जसले गर्दा संसारका पर्यटकहरू तानिन्छ र धार्मिक शोध गर्ने, धार्मिक क्षेत्रमा कार्य गर्ने जुन विद्वानहरू छन् उनीहरूले पनि एउटा ठाउँ पाउँछन्, एउटा रिसर्च गर्ने सेन्टर बन्छ भन्ने कुरा सबैले हामीले बुझ्नुपर्छ, राजनीतिक पार्टीले बुझ्नुपर्छ, सरकारले बुझ्नुपर्छ। त्यसलाई मास्ने होइन हो। बरु कहाँसम्म मान्छे चाहिँ केबल कारबाट जान सक्छ, यस्तो ठाउँसम्म जहाँ प्रकृतिलाई अवरोध नहोस्, प्रकृति मासिने ठाउँ नहोस् सम्म हो भने त केबल कार चलाउनु ठिक हुन्छ। होइन भने एउटा ठेकेदारबाट लोभ पाएर, लालच पाएर त्यसरी गर्न खोज्नु यसलाई त म सामाजिक अपराध नै भन्छु। र सामाजिक अपराधको ठाउँ ठाउँमा साम्प्रदायिक विचलन आउँछ। सधैँभरिको लागि एउटा नकारात्मक चिजले एउटा ठाउँ ओगट्छ त्यहाँ। र आउने समयमा एकअर्काका व्यक्तिहरू चाहिँ एकअर्काका दुश्मन बन्छन्, एकअर्कालाई हेरिसक्दैनन्, त्यो फोबियाको रूपमा बन्न जान्छ। त यस्तो वातावरण बन्न दिनु हुँदैन देशमा। यसको लागि सरकार जिम्मेवार हो, नागरिकले पनि आफ्नो जिम्मा लिनुपर्छ र त्यो क्षेत्रका सम्पूर्ण जनताले जुनसुकै धर्मका किन नहुन् ती सबैले त्यो जिम्मा लिनुपर्छ, त्यसको संरक्षणको जिम्मा लिनुपर्छ, त्यसको सौन्दर्यकरण कसरी बढाउनु त्यसको जिम्मा लिनु, निर्माण कसरी अझ थप गर्ने भन्ने विषयमा हेर्नुपर्दछ। यो नितान्त जरुरी छ। यदि यो देशमा यस्तै आफ्नै अधिकार, आफ्नै मोनोपोली, आफ्नै तरिकाले काम हुन थाल्यो भने त हाम्रो सानो देश हो, विदेशीहरूले जहिले पनि यो देशलाई बिथोल्न खोजेका हुन्छन्, यहाँ अशान्ति मचाउन खोजेका हुन्छन् र देशको अस्तित्व मेटाउन समेत चाहिँ प्रयास गरिराखेका हुन्छन् भने तिनीहरूले मौका पाउँछन्। यदि हामी आपसमै भिडन्त गर्न थाल्यौँ भने, हामीले आपसमा भिडन्त गर्ने होइन। हामी नेपालीहरू हिजो पनि एक थियौँ, अहिले पनि एक छौँ र राजनीतिक सिद्धान्तको आधारमा हामी विभाजित हुनु त्यो छुट्टै कुरा हो। हिजो पञ्चायतकाल थियो, पञ्चायतकालमा सबै देशभरिका मान्छे पञ्च थिए, सानोतिनो विवाद हुन्थ्यो, डेमोक्रेसी चाहिन्छ भन्ने कुरा हुन्थ्यो। डेमोक्रेसी आयो। डेमोक्रेसी आउनुको अर्थ कुनै एकले एकाधिकार देखाउने कुरो चाहिँ आउँदैन। यहाँ सबैको अधिकार छ, सबैलाई बाँच्ने अधिकार छ, सबैको मानव अधिकार छ, सबैलाई धर्म मान्ने अधिकार छ, सबैको सांस्कृतिक सुरक्षा संरक्षणको अधिकार छ। यो कुरा हामीले चाहिँ अहिले बुझ्नुपर्दछ। हाम्रो देश इतिहासले पुरिएको छ, भरिएको छ इतिहास। प्रकृतिले यति सुन्दर चिजहरू दिएछ, यति चिज भनिसक्दै छैन। त्यो रमणीय दृष्टिकोणले मात्र हेर्ने होइन, त्यसको ऐतिहासिक पक्ष के छ, जैविक कुराहरूको बारेमा यसको महत्त्व के छ, मानिसको जीवनमा यसले कति फाइदा दिन सक्छ, कति यसबाट चाहिँ औषधिको रूपमा प्रयोग हामी ल्याउन सक्छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसको अध्ययन पनि जरुरी छ। राम्रो छ हेर्न गयो फर्केर आयो त्यति मात्र होइन, त्यो पनि ठिक छ, तर केही वर्ग त यस्तो हुनुपर्छ जसले अध्ययन गरोस्, अध्ययन गरेर त्यसको महत्त्व दबेका लुकेका ओझलमा भएका महत्त्वहरूलाई बाहिर ल्याउन सकोस्। त्यस किसिमको अभियान जरुरी छ। यो ठेकापट्टा दिएर समाज बिथोल्ने, अशान्ति मचाउने र भएका सम्पदालाई अर्कै रूपमा परिणत गर्ने चाहिँ जुन अभियान हो, यसलाई चाहिँ रोक्नुपर्छ। मेरो भनाइ यति मात्रै हो। मेरो भनाइमा कति साथीहरू सहमत हुनुहुन्छ, आफ्नो कुरा कमेन्ट बक्समा दिनुहोला र यसलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयरिङ गर्नुहोला। यति भन्दै म अहिले हाम्रा देशवासी साथीहरू र हाम्रा साङ्काल नेपालका दर्शकहरू सबैको म सुस्वास्थ्य, दीर्घायुको, प्रगतिको कामना गर्दै बिदा हुन्छु। नमस्कार, अस्सलाम वालेकुम।